भन्छ नि, जस्तो रोप्छ बिउ रोप्छ त्यस्तै फल पाउँछ। त्यस्तै हो मानिसको जीवनमा पनि, जस्तो जस्तो आदत आफूमाथि लाउनुहुन्छ त्यही अनुरूपै तपाईँ पनि चल्नुहुन्छ। बिहान बिहान उठेर हिँड्ने आदत मलाई भइसकेको छ। घुमिनँ भने हिँडिनँ भने के चाहिँ मिस भयो जस्तो लाग्छ हो। कतिजनालाई त सुत्ने आदत हुन्छ, बिहानै उठ्यो भने उनीहरूको निन्द्रा पुरा हुँदैन है, त्यस्तो पनि हुन्छ, आदतमाथि डिपेन्ड हो। तर तपाईँहरू चाहिँ जतिसक्दो बिहान उठेर आफ्नो स्वास्थ्यको लागि हिँड्नुभयो भने, बिहानको त्यो हावा खानुभयो भने अनि आँखाले हरियो परियो देख्नुभयो भने त्योभन्दा राम्रो केही पनि छैन। यो चाहिँ हाम्रो फ्लाइओभर हो यहाँको। यहाँ चाहिँ गाडी बिहानदेखि नै हिँडिबस्छ। अनि आजको कहानी चाहिँ के हो बताउँदैछु तपाईँहरूलाई। यो बागडोग्रा माथिको फ्लाइओभर हाइवे हो। मुनि चाहिँ यसरी ठुलो गाडी सिलगढी जानु पाउँदैन र हाम्रो रुट भएर सिलगढी जान्छ, घुमेर आउँदैछ यसरी हो। यस्तो भएर चाहिँ साथी हो, यहाँबाट चाहिँ हाम्रो गाउँ हुँदै सिलगढी जान्छ। यो हेर्नुहोस्, यो गाडी लिएर आउने गाडी म तपाईँलाई अक्सर देखाउने गर्छु। त्यो गाडीहरू बोकेर आउने गाडी। अनि यहाँ चाहिँ मैले देखाउन खोजेको सब्जेक्ट चाहिँ उहाँ हुनुहुन्छ यो बहिनी, सानो बहिनी छ, मुस्किलले 17-18 वर्ष होला। उसले क्या त यहाँ आएर बिहान नै चिया बेच्छ। अब चिया बेच्छ भन्दा पनि बिहान 3 बजी आएर चाहिँ चियाहरू बेच्छ, उसको चिया बिक्री हुन्छ। अन्त उसले 9 बजीसम्म चिया बेच्छ, त्यसको बादमा फेरि जान्छ, यो जग्गा खाली हुन्छ। उसले आफ्नो जीविका, उसको बुढी आमा बाबा छ, यसले नै चलाइरहेछ। आमा बाबाहरू छ, बिहान नै आएर चिया बेच्छ। बिहान चाहिँ बेसी नै अँध्यारो हुन्छ र बाबाले छोडिदिइराख्ने रहेछ बिचराले। हेलो साथीहरू नमस्कार है, म सञ्जय चामलिङ राई, तपाईँले हेरिरहनु भएको छ चामलिङ नेचर लभर ब्लग। साथीहरू बिहान फेरि हेर्नुहोस् आकाशहरू, अनि डेलीको जस्तो बिहानको मर्निङ वाक मेरो ब्लग चलिरहेको छ साथीहरू। जब म कहीँ पनि जाँदिनँ, तपाईँहरूलाई केही कुरो देखाउन सक्दिनँ भने मर्निङ वाक गरेको यसो दुई पलहरू देखाउँछु, साथीभाइहरूसँग भेट्छु, हामी इन्जोय गर्छु, हाम्रो फिटनेस ग्रुपहरू एकट्ठा भएर एक्सर्साइज गरेर घर फर्किने गर्छौँ साथीहरू। त्यही ब्लग तपाईँहरूलाई पनि हमेसा म पस्किने गरेको छु। कस्तो लाग्छ के लाग्छ हजुरहरूले कमेन्ट्स गरेर बताउन सक्नुहुन्छ। हाम्रो ग्रुप कस्तो छ, फिटनेस ग्रुप को चाहिँ अलिक राम्रो छ, को अलिक तागतिलो छ, को कस्तो छ, त्यसको बारेमा पनि लेख्नुहोस् होला है। ल साथीहरू, बिहान बिहान हिँडिरहेको छु, आज चाहिँ पानी पर्नुवाला छ। आजको ब्लग चाहिँ यसैको साथ सुरु गर्दै अब चाहिँ।
What is your name?
Oh no, tigichi tigichi.
Eh?
Tigichi tigichi.
What is your name?
Shumu.
Shum. What is your name?
Nqenqe.
Hmm?
Nqenqe.
Ne ne.
Nqenqe.
What is your name?
Opo.
What? What is your name? Kakoko. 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 What is your name?
Donya.
Ndonya. What is your name? What's your name?
आज चाहिँ दिन यति दामी छ नि, अब सबैजना हामी यहाँनिर हँसी मजाक पनि भयो हो पुरै। आज चाहिँ बेसी हँसी मजाकै भयो, पसिना पनि आएन, किनभने ड्युटी यसले गर्दाखेरि चिसो भएर हावा चलिरहेछ मजाले हो। यहाँ हेर्नुहोस् न, यहाँको सिनेरीहरू कस्तो दामी छ है। हामी यस्तो जग्गा प्राकृतिकको छेउमा यस्तो जग्गामा एक्सर्साइज गर्छौँ सबैजना। अहिले चाहिँ एक्सर्साइज कम्प्लिट भइसक्यो। अन्त हाम्रो चाहिँ सुटिङ भइबसेको त बिबिचमा रिलहरूको एक्टरहरू चाहिँ यहीँ हो सबैजना। यहाँ चाहिँ जेकी हो, हेलो भनिदिनु। हेलो। यहाँनिर सबैजना अब के भने आर्ट फिल्मको एक्टरहरूको नाम लिनु।
कुलभूषण खरबन्दा।
हो, यहाँ त अब कटप्पा सबले चिन्छै चिन्छ। यहाँ ऊ बाघा बोर्डर लामो भएर अमिताभको रोल छ आज। अनि यहाँ चाहिँ ऋषि कपुरको रोल गरिरहेछ। अन्त उहाँ चाहिँ फेरि पद्मिनी कोल्हापुरी अरे। के को थियो उसमा? नितु सिंहै होला है के हो?
मुक्रीले लिएर हिँडेको।
होला होला।
सबै यहाँ चाहिँ रिलको प्र्याक्टिस
यो पोजिसनमा लेफ्ट खुट्टा अगाडि।
राइट पनि जान्छ यार।
हो। अब यस्तो यस्तो छ, पुरै प्र्याक्टिस चल्दैछ। हिरोइन चाहिँ अहिले पुरा मेकअपमा छ, त्यहाँनिर मेकअपहरू गर्दैछ। आउँछ क्या त यहाँनिर आएर एक्सर्साइज गर्नु, उयो गर्नु, हाँसी मजाक गर्नु। हाँस्दाखेरि पनि अब एकदम के भने तपाईँको दिमागै फ्रेस भयो भने अरू के चाहियो, योभन्दा ठुलो एक्सर्साइज के हो र है। हाँसी मजाक हुन्छ, यो हुन्छ, लाफ्टर एक्सर्साइजहरू हुन्छ, दामी हुन्छ।
कुछ नहीं करेगा समझो।
यस्तै छ हो। आजको सानो ब्लग चाहिँ यत्तिकै नचाहँदा नचाहँदा पनि बनिएको ब्लग चाहिँ आज चाहिँ यति नै छ।
उयो।
अब हामी सुटिङको गर्दैछौँ, एउटा तोबा तोबा र एउटा
त्यसरी होइन, यसरी यहाँ
पो हिँड्ने हो त।
थुप्रै सुटिङ भइसक्यो अर्को, त्यो चाहिँ सबै रिलमा आउँछ साथीहरू, रिल हेर्नु सक्नुहुन्छ हो। अनि जसले पनि फेसबुकबाट हेर्नु हुँदैछ यो भिडियोलाई प्लिज फलो गर्नु सक्नुहुन्छ मलाई।
यसरी बसेको छ अन्त गाना लाग्ने तिमीलाई पठाइदिन्छु। मेरो टोपीमाथि बसेको नाटेको भएन, मिलेन क्या अलिकति। तिमी यो खुट्टाले मिलेन नि त, यो खुट्टामाथि यस्तो गरेर बसेको भए नि टोपीमाथि टक्क आउँथ्यो, या त यही माथि आउँथ्यो।
तिम्रो टाउको रहेछ
फोटोग्राफरहरूको हो कस्तो छ अब, कतिले अब फोटो सेन अब कस्तो कस्तो भइसक्यो यहाँ पोजमा फोटोहरू हो।
पर्दैन त्यो,
अनि फेरि रिलहरू भिडियोहरू मैले पनि रिल बनाएको छु।
हुँदैन हुँदैन त्यसरी। क्यामेराले फिट
म चाहिँ के भने ग्रुपको रिल बनाउँछु हो।
दुईटा खुट्टा सघाएर बसेको भए चाहिँ नि यो माथि नभए यहाँ
पुरै दामी भयो आज चाहिँ। लु है, लु है, अब आजको सानोतिनो ब्लग यतिकै भयो हो। सबैजना फिटनेस ग्रुपहरू यहाँ हेर्नुहोस् है, आज हामीले कतिवटा रिल आज हामीले कम्प्लिट गऱ्यो,
तिनवटा।
तिनवटा कि चारवटा गऱ्यो, तिनवटा।
तिनवटा चारवटा। पर्सनल त आफू आफूलाई थुप्रै होला। अन्त तारा दिदीले चाहिँ कतिवटा फोटो खिच्यो होला?
उसले त 30-35 वटा खिच्यो।
30-35वटा त भयो नि है। सबैले गर्यो इन्जोय। हामी लास्ट टाइममा चाहिँ यस्तै हो। सबले बाई बाई भनिदिनुहोस् न, बाई बाई।